जनयुद्धका नाममा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डले एउटा नयाँ हिंसाको अभियान सुरु गर्नुभयो। त्यसपछि जनतातर्फबाट र राज्यतर्फबाट थुप्रै मानिसहरूको हत्या भयो, अमानवीय ढङ्गले हत्या भयो। आज यहाँ चर्चा गरिएका अनेक मानिसहरू जसलाई हामीले सम्मानित गर्यौँ, मैना सुनुवारको उदाहरण लिन सक्छौँ हामी, अथवा यदु गौतमको उदाहरण लिन सक्छौँ हामी। गिरफ्तार गर्ने, हत्या गर्ने, त्यही कुरा लमजुङका एकजना शिक्षक हेडमास्टरको कुरा होस् अथवा खोटाङका शिक्षक गुरु लुइटेलको कुरा होस्, महिनौसम्म अपहरण गरेर अत्यन्तै अमानवीय निर्मम ढङ्गले हत्या गर्नु जस्ता कामहरू भए, जो नेपालका लागि कसैलाई दुख्ला कसैलाई नदुख्ला, तर नेपाललाई दुख्छ, नेपाली जनतालाई दुख्छ, नेपाल देशलाई दुख्छ। र त्यसको घाउ अझै पनि छँदैछ। त्यसका सञ्चालक शासनको कार्यकारी प्रमुख ठाउँमा छन्। लामो समयदेखि लगातार लगातार कमसेकम संविधान निर्माण, पहिलो त 62-63 को आन्दोलनपछि देखि नै सरकारमा छँदैछन्। प्रधानमन्त्री भएको 3 पल्ट भयो, सरकारमा भएको कति वर्ष भयो, कति वर्ष भयो। यति निरन्तर ढङ्गले सायद 62-63 को आन्दोलनभन्दा पछि कोही पनि त्यति लामो समय निरन्तर सत्ता पक्ष भइरहेका छैन होला। जता जोसँग मिलेर भए पनि सत्तामा हुने। एउटा प्रवृत्ति के देखिन्छ भने बिरालो किन्नु पर्दैन, दुध र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने। कसले कचौरामा कति दुध भात दिन्छ त्यस अनुसार फुत्रुक्क छिमेकीका घरतिर सर्ने। त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होलान्, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।